एकछिन ल, एकछिन ल। हामी सामाजिक अभियन्ता स्वतन्त्र हर्क साम्पाङ समूहको एउटा नेतृत्व, अहिलेको उहाँको नेतृत्वमा आबद्ध भएर हामी जति पनि यो सङ्घर्षमा हामीहरू जुटेका थियौँ र उहाँहरूको एकमुष्ट तर्फबाट म हाम्रो स्वतन्त्र अभियानको एउटा संयोजक भएको हैसियतले म हाम्रो मेयर साहबलाई जुन बिन्दुमा हामीले पुर्याउनु पर्ने थियो हाम्रो लक्ष्य, आज त्यो लक्ष्य हामीले पुरा गरेका छौँ। हामी हर्षित छौँ र आज हामीले उहाँलाई यो आसन ग्रहण पदभार यो ग्रहण गर्नेसम्म हामीले उहाँलाई साथ दिइरह्यौँ, हाम्रो साथीभाइले पनि साथ दिइरह्यौँ र उहाँलाई आज हामी खुसीका साथ, हाम्रो हर्षका साथ हामी सबै स्वतन्त्र अभियानकर्ताहरूको संयोजकको उहाँहरूको पनि एकमुष्ट म उहाँलाई चाहिँ खदा लाएर म सम्मान गर्न चाहन्छु।
ल, हस्, धन्यवाद। हुन्छ, धन्यवाद।
त्यसै गरेर म हाम्रो नगर उपप्रमुखलाई पनि म खदा लाएर म सम्मान गर्न चाहन्छु। हाम्रो मेयर साहब हर्कराज साम्पाङ राईज्यूको विजय र हाम्रो ऐन्द्र विक्रम डेगाज्यूको विजय, हामी धरानी सबैको विजय भएको छ र अब हाम्रो समन्वयको सरकार एउटा बनेको छ र यसबाट हामीले अपेक्षा गरेका छौँ र उहाँहरूलाई म यो कार्यकालको उहाँहरूले विजय गर्नुभएकोमा उहाँहरूलाई हार्दिक बधाईका साथ सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरू सबै उहाँहरूलाई साथ सहयोग गर्नुहुने आर्थिक, भौतिक, बौद्धिक स्रोतबाट हरेक कुराबाट तपाईँहरूले उहाँहरूलाई यो सहयोग गर्नुहुने हाम्रो प्रियजनहरूमाथि पनि म हार्दिक तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
लु अब प्रमुख सर त्यो गरौँ न, अब अगाडि बढौँ न।
अब यो हाम्रो आजको गर्नुपर्ने निर्णय भन्ने मा चाहिँ अब यो आज भर्खर आइएको छ, आउने बित्तिकै एउटा निर्णय गर्नुपर्ने रहेछ। यो अनुभव चाहिँ छैन है। अब हामीले चाहिँ यहाँ के निर्णय गरेका छौँ त भन्दाखेरि हाम्रो अब यो धरानमा होइन, हामीले जुन एक खालको राजस्व सङ्कलन गरिरहेका छौँ कर, त्यो कर चाहिँ कतिको वैज्ञानिक छ त, अन्य ठाउँतिर को करहरू र यहाँको करमा है तपाईँको चाहिँ नि भिन्नता के छ, साथै चाहिँ नि हाम्रो इन्कम सोर्सहरू के के हुन् त्यसलाई पहिचान गर्ने भन्ने खालका कुराहरू र त्यो दर रेट चाहिँ कहाँ निर्धारण गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा अध्ययन गर्ने, निर्णय गर्ने भने होइन त है, अध्ययन टोली एउटा कार्यदल चाहिँ हामीले गठन गर्ने भनेर पहिलो निर्णय चाहिँ नि यहाँ गरेका छौँ, जसमा संयोजकमा चाहिँ हाम्रो उपमेयर साथ उहाँ के अरे हाम्रो अहेन्द्र विक्रम बेगाजी हुनुहुन्छ संयोजकमा। सदस्यहरूमा प्रमुख प्रशासकीय अधिकृत, अर्को नगर प्रमुखबाट मनोनित अर्थशास्त्री एकजना जुन मैले पछि गर्नेछु। सदस्यमै अर्को सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि र सदस्य सचिवमा चाहिँ राजस्व महाशाखा प्रमुख भनेर चाहिँ हुने गरी, साथै अन्य पनि थप्न मिल्ने, अन्य पनि थप्न मिल्ने गरी चाहिँ भनेर हामीले यहाँ एउटा गरेका छौँ। र यही निर्णय चाहिँ अहिलेको हाम्रो यो राजस्व होइन, जुन एउटा वैज्ञानिक कर प्रणाली लागू गर्ने भनेर हामीले एजेन्डामा बोल्दै आएको हो। सम्भवतः उहाँले पनि त्यही बोल्नुभयो होइन, मैले पनि त्यही बोल्दै आएको हो। अब त्यो चाहिँ वैज्ञानिक हो या होइन भन्ने कुरा चाहिँ अब अध्ययन गर्ने एउटा अध्ययन टोली र त्यो अध्ययन टोलीले चाहिँ एउटा सिफारिस अथवा सुझाव पेश गर्छ, जुन सुझाव चाहिँ पछि गएर चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। र त्यो सुझाव बनाउनार्थ होइन, त्यो सुझावको चाहिँ नि लागि चाहिँ यो एउटा कार्यदल गठन भएको छ। यही होइन त हाम्रो
तपाईँले
छ मसँग खबर
अलिक पछाडि गर्नु होला। अब यो सुझाव कार्यालय के हुन्छ हुन्छ गरेर साइन गर्ने।
हुन्छ मात्रै लेख्दा ल हामीले यो चाहिँ नि अब हाम्रो धरानको कर चाहिँ कस्तो छ होइन भन्ने बारेमा अध्ययन गर्ने टोली गठन गर्ने भन्ने कुरा है यो। ल त्यति हो।
धन्यवाद।
सबैजनालाई, मिडियाकर्मीज्यूहरूलाई, तपाईँहरू भनेको जनताको कान र आँखा दुइटै हुनुहुन्छ। तपाईँहरू विभिन्न पार्टीमा आबद्ध भएको होला, तैपनि तपाईँहरूले जनतालाई निष्पक्ष सूचना सम्प्रेषण गरेर सधैँ सधैँ नगरपालिकाभित्र हुँदै गरेको कुरा, नगरपालिका क्रियाकलाप गतिविधि सम्पूर्ण कुरालाई चाहिँ निष्पक्ष ढङ्गले सत्य तथ्य समाज सामु सम्प्रेषण गरिदिनुहुन्छ भन्ने विश्वास मेरो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। हामी सबै मिलेर चाहिँ धरानलाई चाहिँ नै सुशासित बनाउँछौँ। यो भ्रष्टाचार विरुद्धको अभियान चलाएर हिँडेको व्यक्ति म। अब त्यो अभियानलाई पूर्णता दिनका लागि अब तपाईँहरूको क्यामेरा, तपाईँहरूको कलम है, तपाईँहरूको चाहिँ नै सम्प्रेषण, तपाईँहरूको प्रसारण सधैँ सधैँ हाम्रो चाहिँ नै यो अभियानमा सहभागी बन्नेछ भन्ने मलाई विश्वास छ। र यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र सबै सबै मान्छेहरू जो चाहिँ नै मलाई साथ सहयोग दिएर यहाँसम्म पुर्याइदिनु भयो, हाम्रो महेन्द्र सरलाई यहाँसम्म पुर्याइदिनु भयो, हामी सबैलाई यहाँसम्म साथ दिनुभयो, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद।